चेकमा हस्ताक्षर गर्ने कुरा आइरहेको थियो, त्यो कुरा चाहिँ फेक रहेछ भन्ने कुरा साँच्चै प्रहरी ल्याब रिपोर्टमा यस्तो हुनसक्छ?
कसैले फसाउने हिसाबले गलत ढङ्गले उहाँको चाहिँ नि सिग्नेचर हो भनेर चाहिँ नि प्लान गरिएको हो भने यो त राम्रो चाहिँ नि कुरा होइन, हैन? अनुसन्धान नै कमजोर हुने चाहिँ नि अवस्था पनि आउँछ, हैन? अन्तिम निर्णय दिने त अदालत हो। यो सम्पत्ति शुद्धिकरण त सबैलाई चाहिँ नि आकर्षित चाहिँ हुन्छ नि, यदि सही रूपले अनुसन्धान चाहिँ हुने हो भने।
सबै आकर्षित हुन्छ है।
हत्तेरिका,
यो सरकारले यस्ता कुरामा अगाडि बढ्न सक्ला? सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्ने कुरामा नुवाकोटको सेरा दरबारले अलिकति महत्त्व लियो, यसमा प्रचण्ड आत्तिएको देखिन्छ।
सम्भवै छैन, सम्भवै छैन। के गर्न सक्नुभयो उहाँले? आफै हुनुहुन्थ्यो त त्यो सयौं रोप्नी जग्गा विगतमा के रहेछ उहाँको सोच, के सचिव रहेछ, गलत नि प्रमाण हो भन्ने थाहा भएकै अवस्थामा कसरी अभियोजन भयो, त्यो प्रश्न चिन्ह त लाग्ने नै भयो।
लालपुर चाहिँ उहाँका नाममा आइसक्यो। त्यो त प्रहरीको फोरेन्सिक।
पूर्व चाहिँ नि अनुसन्धान अधिकारीको नाताले म एउटा कुरो के चाहिँ नि विश्वासका साथ भन्न चाहन्छु भने, राजनीतिक दबाबले कुनै मुद्दा अगाडि बढ्यो भने, राजनीतिक दबाबले मुद्दा अगाडि बढ्यो भने त्यो मुद्दा सफल हुनको लागि प्रमाण पनि त हुनु पर्यो नि त।
स्वागत छ यता।
हजुर, धन्यवाद।
कुराकानीको सुरुवात गरौँ। जो सहकारी ठगी प्रकरण सम्पत्ति शुद्धिकरणको हिसाबमा जुन राजसभा सभापति रवि लामिछाने हिरासतमा हुनुहुन्छ र उहाँको थुनचेक बहसको अन्तिम अवस्था सकिसकेपछिको अब आउनु निर्णय पर्खाइ भइराख्दाखेरि आज एउटा सनसनीपूर्ण खबर आयो र हजुर यसको सम्बन्धित व्यक्ति भएको हिसाबले पनि केही कुरा आउँछ है भन्ने जनतामा एउटा चासो छ। नयाँ पत्रिकामा आएअनुसार जुन उहाँले 1 करोड रुपियाँ बराबरको सहकारी ठगी गर्ने क्रममा चेकमा हस्ताक्षर गर्ने कुरा आइरहेको थियो, त्यो कुरा चाहिँ फेक रहेछ भन्ने कुरा प्रहरी ल्याब रिपोर्टबाट आएको, यो हुँदाहुँदै किन अभियोजन दर्ता भयो भन्ने कुरा चाहिँ उहाँ समर्थित व्यक्तिहरूले अहिले आरोप लगाइराखेको अवस्थामा साँच्चै प्रहरी ल्याब रिपोर्टमा यस्तो हुनसक्छ अथवा यो हुँदाहुँदै अभियोजन प्रहरीले किन गर्यो भन्ने कुरा राजनीतिक प्रतिशोध जोडेर त्यहाँ भनेको छ। यो के हुनसक्छ?
सन्तोषजी, एउटा कुरा मैले के भन्न चाहेँ भन्दा, प्रमाणको रूपमा ल्याबमा आउने नेपाल प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालामा हैन, प्रमाणको रूपमा आउने जति पनि एभिडेन्सेसहरू छ प्रहरीले सङ्कलन गरेको, त्यहाँ ल्याबमा टेस्ट हुँदा जस्तो हस्ताक्षरकै कुरा आयो नि, तपाईँले त्यही भन्नु खोज्नु भएको, हस्ताक्षरको कुरा नेपाल प्रहरीकै ल्याबले टेस्ट गर्छ, त्यो चाहिँ नि सम्भव छ त्यहाँ है, सम्भव छ। र तपाईँको नमुना धेरै भयो भने अलिकति समय लाग्ने हो, नमुना धेरै छैनन् भने 2, 3, 4 दिनमै तपाईँको परीक्षण रिपोर्ट चाहिँ नि आइपुग्छ। त्यसरी परीक्षण रिपोर्ट आइसकेको कुरालाई लिएर अभियोजन जुन लाग्यो नि हैन, यदि गलत थियो भने सुरुमै 2-3 दिनमै आइहाल्ने कुरा उहाँलाई त त्यत्रो करिब करिब 3 महिना जस्तै हैन राखियो त्यो मुद्दा 90 दिनको हिसाबले हैन। अब त्यो यदि सही समयमा आएको भए र त्यो यदि झुटो भएको भए प्रहरीले त्यसलाई इन्क्लुड गर्दै गर्दैन।
तर त्यो गरियो भन्ने आइरहेको छ।
त होइन, त्यही त म भन्छु, मिडियामा आयो होइन, मिडियामा आयो, मैले पनि बिहान हेरेँ, न्युजमा हेरेँ, त्यो कसरी आयो हेर्नुहोस् है। अब तपाईँले विभिन्न मिडियामा चाहिँ हेर्नुहोस् है, विभिन्न मिडियालाई तपाईँले विश्लेषण गरेर हेर्नुहोस्, एउटै इस्युलाई पनि विभिन्न कोणबाट विश्लेषण गरिएको हुन्छ। अब कसको न्युज चाहिँ नि विश्वास गर्ने हेर्नुहोस् होइन। अब नहोला भन्न पनि सकिन्न होइन, नहोला भन्न पनि सकिन्न, तर अन्तिम अवस्थामा आएर त्यसरी चाहिँ नि के अरे गलत चाहिँ नि प्रमाण हो भन्ने थाहा भएकै अवस्थामा कसरी अभियोजन भयो, त्यो प्रश्न चिन्ह त लाग्ने नै भयो।
त्यो त प्रहरीको फोरेन्सिक रिपोर्टमा सहकारीमा लामिछानेले हस्ताक्षर नै को नक्कली लामिछानेको भन्ने कुरा आएपछि त यसले त यहाँ जनतामा त भ्रम अथवा चाहिँ यो त यो किन यस्तो भइरहेछ?
हो, त्यही त हो, त्यो कसरी मुद्दाको अभियोजन तहसम्म गयो त्यो त अब उहाँहरूलाई नै थाहा होला जसले अनुसन्धान गरिरहेछ होइन। तर मिडियामा आएको कुरा नै तपाईँले अन्य विषयमा चाहिँ हेर्दा पनि सम्पूर्ण कुरा चाहिँ नि सत्य चाहिँ नि नभएको पनि देखिन्छ, कुनै कुनै सत्य पनि हुन्छन् होइन। त्यसले गर्दा अब जुन अदालतमा मुद्दा विचाराधीन छ त्यहाँसम्म पुग्नुभन्दा अगाडि नै जुन जुन निकायले अनुसन्धान र अभियोजन गर्यो उहाँहरूलाई नै थाहा हुने विषय हो यो होइन। तर यदि चाहिँ नि सिग्नेचर उहाँको होइन होइन, कसैले फसाउने हिसाबले गलत ढङ्गले उहाँको चाहिँ नि सिग्नेचर हो भनेर चाहिँ नि के अरे उ गरिएको हो होइन, प्लट गरिएको, प्लान गरिएको हो भने यो त राम्रो चाहिँ नि कुरा होइन, होइन? अनुसन्धान नै कमजोर हुने चाहिँ नि अवस्था पनि आउँछ, होइन? तर मिडियामा आएको कुरा नै त्यो नै सम्पूर्ण हो भन्ने कुरामा चाहिँ नि मेरो सहमत चाहिँ छैन। त्यो त हो भन्ने भए भने पनि तपाईँको कोर्ट त छ नि त। रविजीको हकमा यदि होइन भन्ने हो भने पनि निर्णय गर्ने चाहिँ नि अन्तिम चाहिँ नि अदालत हो नि त, होइन? अहिले त्यहाँ नै विचाराधीन अवस्थामा चाहिँ हो नि, होइन?
अहिले त थुन्सेकको बहसको अवस्थाको अन्तिम पुगिसकेको छ, यो त बिचको कुरा आइरहेको छ यहाँ।
हो त, हो त।
यो किन यस्तो भइरहेको छ? यो रवि लामिछाने प्रकरण किन धेरै यति धेरै उचालिएको छ? सरकार अथवा चाहिँ यो कुरा किन बढी भइरहेको छ प्रकरण?
एउटा कुरो मलाई पनि अचम्म के लागिरहेछ भने हेर्नुहोस् त, तब
यसमा प्रहरी पनि सुतेकै चुकेको हो। यहाँ त विभिन्न किसिमका फोटा पनि बाहिर निक्लेको थियो, हामीले पनि बहस गरेको थियौँ। फेरि हेर्नुहोस्, त्यही भएकोले गर्दाखेरि प्रहरी पनि समस्या हुनसक्छ भन्ने कुरा त आएको छ यहाँ।
होइन यस्तो होइन, यो के भयो भन्दा यो मुद्दा चाहिँ नि विशिष्ट प्रकृतिको मुद्दा बन्यो रविजीको, होइन?
ऐतिहासिक भनौँ
विशिष्ट प्रकृतिको, ऐतिहासिकै त तपाईँले भन्नुभयो हो, त्यो बन्यो।
होइन, हो नि।
हेर्नुहोस् है, अब न्यायालयमा न्यायालयको भर्डिक्ट नआउँदासम्म कसैमा पनि धैर्यता देखिएन के। अदालतको आदेश चाहिँ नि नमान्ने हो भने कसको आदेश चाहिँ नि मान्ने त, ल भन्नुहोस् त। त त्यो अदालतको भर्डिक्ट आउन बाँकी नै छ नि। मुद्दाको एउटा है, फेरि एउटा जिल्लाको अनुसन्धान भइसकेको मुद्दा जुन अदालतमा विचाराधीन छ, अन्तिम स्टेजमा छ नि त, होइन? हामीमा त्यो संयमै चाहिँ नि देखिएन कि। अदालतले हेर्नुहोस् न, सामाजिक सञ्जाल तपाईँले अहिले हेर्नुभयो भने रविजी त अस्तिको मितिमै छुटिसक्नुभयो। हेर्नुहोस्, कोर्टले उहाँलाई अस्तिको मितिमै छोडिदिइसक्यो।
हो।
यो के हो? यो मैले त बुझ्नै सकेको छैन। यो रविजीलाई त मलाई के लाग्छ, कुनै गिरोह त सक्रिय भएको छैन भने रविजीको करियर ड्यामेज गर्नको लागि के यहाँ त जे पनि हुन चाहिँ सक्ने अवस्था छ, होइन? अदालतलाई प्रेसर पार्ने उद्देश्यले हो कि होइन? एउटा चाहिँ नि के अरे माहौल सामाजिक सञ्जालमा बनाइयो भने अदालत पनि दबाबमा आउँछ भन्ने हिसाबले हो कि? यो त रविजीकै हितको लागि पनि राम्रो होइन। कुनै एउटा चाहिँ नि सक्रिय ग्रुप चाहिँ नि उहाँलाई नै बदनाम गर्ने हिसाबले लाग्यो हो कि? नभए त उहाँले न उहाँको पदाधिकारीहरूले न्यायालयको जे भर्डिक्ट आउँछ हामी स्वीकार्छौँ, हामी सडकमा चाहिँ नि छैनौँ अब भनेर उहाँहरूको पार्टीबाटै आधिकारिक चाहिँ नि व्यक्तिहरूले नै बोलिसक्नु भएको छ, होइन? यो अवस्थामा जिम्मेवार व्यक्तिले र पार्टीका पदाधिकारीले बोलिसकेको विषयमा यसरी माहौल चाहिँ नि बिगार्ने चाहिँ नि काम किन भइरहेको छ? यो चाहिँ नि राम्रो कुरो होइन। फेगै भए तापनि उहाँले गरेका सिग्नेचर चाहिँ नि रविजीको नभए तापनि त्यसैमा टेकेर अदालतले दिने फैसला चाहिँ नि आउन त बाँकी नै छ नि। त्यसले गर्दा त्यो अवस्थासम्म चाहिँ नि यो सामाजिक सञ्जाललाई अहिले जसरी विकृत बनाइएको छ नि, नबनाइदिए चाहिँ नि राम्रो हो कि। हेर्नुहोस्,
त्यो त छँदैछ, तर यहाँ हेर्दाखेरि यस्तो अन्तिम अवस्थामा पुगिराख्दाखेरि यस्ता यस्ता कुराहरू किन कहिले प्रहरी चुक्ने, कहिले विभिन्न हिसाबका राजनीतिक प्रतिशोध भनेर जनतामा अनेक किसिमका कुरा ल्याउने, यो कुराले गर्दा प्रहरी कतिको निष्कलङ्क भएर काम गर्छ?
होइन, प्रहरीले चुकेको भनेको यो मुद्दामा प्रहरीले चुकेको भनेको तपाईँको जुन रविजी सुतिरहेको फोटो आयो नि बाहिर, त्यसमा हो प्रहरीले पनि आफ्नो गल्ती सायद स्वीकारेको होला। छानबिन कमिटी नै बनिसकेको थियो त्यो बेला, होइन? अब त्यो आन्तरिक उहाँहरूले गर्ने काम गर्नु भएको छ होला, होइन? त्यो प्रकरणमा प्रहरी चाहिँ नि चुकेको हो, होइन? नभए अन्य चाहिँ नि मुद्दामा, अन्य मुद्दाको अनुसन्धान गर्ने क्रममा रविजीप्रति प्रहरीले है, सरकारको म चाहिँ नि सरकारको कुरो चाहिँ नि मलाई थाहा छैन र म बोल्न पनि चाहन्न। एउटा पूर्व चाहिँ नि अनुसन्धान अधिकारीको नाताले म एउटा कुरो के चाहिँ नि विश्वासका साथ भन्न चाहन्छु भने कुनै पनि रविजी मात्र होइन, कुनै पनि व्यक्ति लक्षित, विशिष्ट होस् कि सामान्य लक्षित चाहिँ नि कुनै व्यक्ति लक्षित अनुसन्धान चाहिँ नि भइरहेछ भने तपाईँको प्रहरीले कहिले पनि प्रतिशोध चाहिँ नि साध्दैन। हेर्नुहोस्, त्यो मेरो पनि 29 वर्षको चाहिँ नि अनुभव छ, होइन? अब सरकार
तर राजनीतिक दबाब हुनसक्छ, यहाँ शक्तिको दबाब हुनसक्छ अनि भन्ने छ नि त यहाँ त, होइन?
राजनीतिक दबाब त हुन सक्छ, सक्छ। राजनीतिक दबावले कुनै मुद्दा अगाडि बढ्यो भने, राजनीतिक दबावले मुद्दा अगाडि बढ्यो भने त्यो मुद्दा सफल हुनको लागि प्रमाण पनि त हुनु पर्यो नि त। दबावले तपाईँको प्रमाण चाहिँ नि सिर्जना गरिएको छ भने, दबावले कुनै झुटो प्रमाण सिर्जना, प्रमाण त सिर्जना गरेर हुँदैन, त्यो त सङ्कलन गर्ने हो नि, तथ्य हुनु पर्यो नि, फ्याक्टमा आधारित हुनु पर्यो नि, होइन?
तथ्य हुनु पर्यो,
त्यसरी चाहिँ नि गरिएको के अरे पोलिटिकल दबाबले अगाडि बढेका मुद्दाहरूमा चाहिँ नि त्यसको चाहिँ वेट चाहिँ नि हुँदैन। हेर्नुहोस्, न्यायालय त छँदैछ नि हेर्ने त,
कुनै वेट कुनै वेट हुँदैन तथ्य बिनाको आधारको कुनै वेट हुँदैन।
होइन? तथ्य बिना होइन। तपाईँको सुन्नुहोस् न, अदालतले चाहिँ नि त्यसै डिसिजन गर्छ भने होइन, कुनै व्यक्तिमा हेर्नुहोस् त तराजु के ब्यालेन्स होइन राखेर आँखामा कालो पट्टी, त्यसको अर्थ के हो? प्रतीकात्मक हो नि त्यो कुरा त, होइन? अदालतले कहिले पनि न्याय दिँदाखेरि गलत निर्णय गर्दैन भन्ने हो नि त, होइन? त त्यो अदालतले तपाईँको विरुद्ध कुनै मुद्दा चाहिँ नि को अनुसन्धान भएर चाहिँ नि अदालतमा गएको मुद्दा छ भने उहाँहरूले त तपाईँको तथ्य प्रमाणमा टेकेर न निर्णय दिने हो, होइन? भोलि त जिल्ला अदालत मात्रै सर्वोच्च चाहिँ नि होइन नि त, होइन? त्यस बाहेक पनि त दुईटा के अरे तपाईँको न्याय दिने अङ्गहरू त हुनुहुन्छ नि अझै।
एकदम।
अपिल कोर्ट छ, सर्वोच्च छ, होइन? उच्च अदालत छ, सर्वोच्च छ, जिल्लाकै के अरे निर्णय अन्तिम त चाहिँ नि होइन नि त,
तर अब यो आरोप के छ र रवि अथवा राजसभाको राजनीति नै भविष्य समाप्त पार्ने एउटा विभिन्न किसिमको यो भयो सम्पत्ति शुद्धिकरणको महत्त्वमा छ। तपाईँले लामो समयको अनुसन्धान यो सम्पत्ति शुद्धिकरणले कस्तो किसिमको छुन्छ, यो कस्तो प्रकरण हो, यो कस्ता कस्ता व्यक्तिलाई हुन सक्छ, यो के हो?
होइन? एउटा त के भन्दाखेरि गैर कानुनी माध्यमबाट आएको रकम, होइन, वैध गराउनको लागि, होइन, वैध गराउनको लागि जुन कामहरू गरिन्छ नि, सम्पत्ति शुद्धिकरण त त्यही हो, होइन? तर अब यो त के, यो जसरी मुद्दा अगाडि बढ्यो नि त्यो इलिसिट रकम भन्ने भयो कि गैर कानुनी ढङ्गबाट आएको रकम चाहिँ नि व्यक्तिको खातामा विभिन्न प्रयोजनको लागि खर्च भएको देखियो, रूपान्तरण भयो कि, होइन? त्यो पैसा गलत ढङ्गबाट आएको पैसाको के अरे सही हो भनेर रूपान्तरण गरियो, वैध चाहिँ नि बनाउनको लागि विभिन्न प्रयोजनार्थ चाहिँ नि खर्च भएको देखियो। त्यही हिसाबमै टेकेर चाहिँ अनुसन्धान अगाडि बढेको हो, होइन? अब त्यो पनि हो कि होइन, होइन भन्ने कुरो त त्यो मैले सुनेको 400 कति पृष्ठ लामो चाहिँ नि के अरे मिसिल छ अरे, त्यसमा 110वटा चाहिँ नि प्रमाणहरू नै चाहिँ नि सङ्कलन गरिएको छ अरे, त्यहाँ समावेश गरिएको छ भन्ने पनि मैले सुनेको हो। त्यो त अब सम्पत्ति शुद्धिकरण चाहिँ नि भएको हो कि होइन, त्यो सङ्गठित अपराधको प्रकृतिको मुद्दा हो कि होइन, ठगीको परिभाषाभित्र रविजीको मुद्दा पर्छ कि पर्दैन, पर्छ भनेर दुईटा अङ्गले चाहिँ नि मुद्दा अगाडि बढायो, त्यो भनेको प्रहरी र सरकारी वकिल, होइन? अन्तिम निर्णय दिने त अदालत हो, होइन? अब यी तिनटै प्रकृतिको मुद्दा चाहिँ नि के अरे ठगी, सङ्गठित र सम्पत्ति शुद्धिकरणको परिधिभित्र पर्छ भनेर जसरी व्याख्या गरेर, होइन, तपाईँको दफाहरू समेत उपदफा समेत कोट गरेर जसरी मुद्दा पेश भएको छ, अब कोर्टको निर्णय चाहिँ नि हेर्न बाँकी छ। हेर्नुहोस्,
अब यो सम्पत्ति शुद्धिकरण मान्छेले भनिरहेको छन्, जुनसुकै नेता जुनसुकै प्रहरीका प्रमुखहरूको पनि एउटा चाहिँ जायजात हेर्ने हो भने जसकोमा पनि प्रश्न उठ्न सक्छ, यो विषय अब जटिल बन्दै आएको छ भन्ने कुरा आइरहेको छ, त्यो हुनसक्छ?
100% त हुनसक्छ। तपाईँको तलबले 30 वर्ष जागिर गरेको मेरै चाहिँ नि भन्ने हो भने पनि 30 वर्ष प्रहरीले जागिर गरिसके खाएपछि, होइन, उसको ट्रेनिङमा विदेशतिर गएको हुन्छ, होइन, युएन मिसनमा हुन्छ, होइन, विभिन्न मिसनमा 30 वर्षको तलब भत्ताले तपाईँको सन्तोषजी एउटा घर मात्रै बल्ल बल्ल जोड्न सक्छ के। यहाँ त 3-4वटा त के अरे मलाई नै थाहा छ कि कति व्यक्तिको छ। त्यो त सबै तपाईँको कालो धनबाट चाहिँ नि आर्जन गरेका महलहरू चाहिँ नि हो नि त। राष्ट्र सेवकको तपाईँको कर्मचारीको त त्यो अवस्था छ भन्दाखेरि नेताहरूको चाहिँ के होला भन्नुहोस् त। मैले अस्ति एकजना साथीका, मैले तपाईँको मिडियामा बोले हो कि कहाँ हो मैले बोलेको, एकजना साथीको घरमा म बिहान चाहिँ वाकिङ गर्दै जाँदाखेरि साथीका गएँ, माथि छतमा बसेर चिया खाँदै थिएँ। यसो छेउमा चाहिँ नि बङ्गला टाइपको महल एकदमै क्षेत्रफल भएको घर देखेँ। कसको घर हो यो भनेर मेरो ब्याचमेटलाई मैले सोधेँ। एकजना चाहिँ नि अस्ति भर्खरको क्याबिनेटमा मन्त्री भएको व्यक्ति रहेछन्। कतिमा किनेको भन्दाखेरि 11 करोडमा उहाँले किन्नुभएको। त्यसको लगत्तै तपाईँको के अरे सम्पत्ति हरेक वर्ष मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण चाहिँ नि भर्छन् नि, त्यसको लगत्तै उहाँले पनि भरेको मन्त्री के अरे सम्पत्ति विवरण हेरे त्यो घर त्यहाँ चाहिँ नि रहेनछ।
हो,
त्यो त एउटा मैले खालि पात्रको रूपमा मात्रै मैले भनेको होइन। त्यो बल्ल बल्ल चाहिँ नि तपाईँको यो तहमा गएको, उच्च तहमा गएको व्यक्तिले एउटासम्म चाहिँ नि घर चाहिँ नि बल्ल बल्ल बनाउन सक्छ। यहाँ त कुरै नगर्नुहोस्, अब त्यो आँखाले देखिने बाहेक होइन, अझ भित्री कति होला के होला। यो सम्पत्ति शुद्धिकरण त सबैलाई चाहिँ नि आकर्षित चाहिँ हुन्छ नि, यदि सही रूपले अनुसन्धान चाहिँ हुने हो भने।
सबै आकर्षित हुन्छ है।
हत्तेरिका के कुरा गर्ने,
अब यो रविको केसबाट यो अब अगाडि बढ्ला त? यो सरकार पनि मजबुतको सरकार भनिएको छ, ठुला पार्टीहरू भनेको सरकार भनिएको छ, तपाईँलाई के लाग्छ यो सरकारले यस्ता कुरामा अगाडि बढ्न सक्ला, सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्ने कुरा?
के भन्नु भने सम्भवै छैन, सम्भवै छैन। अब यहाँ सुन्नु न, आर्थिक घोटाला सम्बन्धी होइन प्रतिवेदन अगाडि आउँछ होइन, छानबिन तत्काल उठेको जनआक्रोशलाई सम्बोधन गर्नको लागि होइन, तत्काल उठेको जनआक्रोशलाई सम्बोधन गर्नको लागि होइन तपाईँको उहाँहरूले सजिलैसँग आयोग समिति बनाइदिनुहुन्छ होइन। त्यो आयोगले चाहिँ नि समितिले रिपोर्ट पनि दिन्छ होइन, अनि रिपोर्ट कार्यान्वयन गर्नको लागि पहिलो पाना खोल्ने बित्तिकै उहाँहरूकै अनुहार छ। अनि यो सम्भव छ? अहिलेको संरचना जुन छ, पोलिटिकल संरचना र पात्रहरू, उहाँहरू नेपालको राजनीतिमा विद्यमान रहन्जेलसम्म त यो त म त 0% पनि सम्भावना देख्दिनँ, 0%, 1% पनि सम्भावना म देख्दिनँ।
कुनै आयो तपाईँ त्यही भएर रविको प्रकरणलाई राजनीतिक प्रतिशोध भन्ने मान्छेले भ्याए
होइन, प्रतिशोध चाहिँ नि मैले यस मानेमा जायज जस्तो लाग्छ भन्दा यस्तै प्रकृतिको मुद्दा मा चाहिँ नि अन्य व्यक्तिको पनि नाम छ होइन, पोलिटिकल पार्टीकै छ नि, काङ्ग्रेसकै छ, एमालेकै छ होइन, उहाँहरूको म्यामको नाम छ, उपसभापतिको नाम छ होइन।
जस्तै
यस्तै प्रकृतिको मुद्दामा चाहिँ नि उहाँहरूलाई अहिलेसम्म है सामान्य सोधपुछ त चाहिँ नि भएको भन्ने कुरा पनि सुनिन्छ। अब उहाँ एकजनाको चाहिँ नि यही तपाईँको विराटनगरको होइन ठगी, सहकारी ठगीकै प्रकरणमा घरमै चाहिँ नि बसिरहेकै अवस्थामा मुद्दा चाहिँ नि तपाईँको बुझाइयो, ल हेर्नुहोस् त होइन, त्यो त प्रहरीलाई दबाब भएर नि त चाहिँ होला त होइन र। त्यसले गर्दा मैले त सम्भव चाहिँ नि देख्दिनँ। यो हिसाबले रविजीलाई प्रतिशोध चाहिँ नि राज्यले साधेको हो कि जस्तो जुन अर्थ लगाइएको छ नि त्यसमा चाहिँ नि दम देख्छु म।
जस्तै नि डिआइजी साहब, अब यो सम्पत्ति शुद्धिकरणले लहरो तान्दा पर थर्किन्छ भने जस्तो अहिले जुन माथिल्लो लेभलका नेताहरू पनि प्रचण्ड, ओली, देउबा पनि एक हिसाबका पूर्व प्रधानमन्त्री पनि आरोप प्रत्यारोपमा व्यस्त देखिन्छ। प्रचण्डले केही दिन अगाडि झापामा पुगेर गिरिबन्धुमा ओलीलाई छोडिँदैन, म छोडिदिनँ भनिसकेपछि अहिलेका बाह्रला प्रधानमन्त्री ओलीलाई भनि नै सकेपछि प्रचण्डप्रति पनि अहिले पहिला शिविर काण्ड भन्दा भन्दै अहिले नुवाकोटको सेरा दरबारले अलिकति महत्त्व लियो। यसमा प्रचण्ड आत्तिएको देखिन्छ। आज राज्य व्यवस्था तथा सुशासन समितिमा उहाँ उपस्थित भएर गृहमन्त्री सामु आमुने सामु नोकझोक नै पर्यो, जसमा तपाईँहरू अनुसन्धानको दायरामा ल्याउनु व्यक्तिलाई म सहयोग गर्छु, त्यही भएर त्यस्तो गर्न सक्नुभयो भने सरकारलाई धन्यवाद दिन्छु भन्न भ्याए प्रचण्डले। तर गृहमन्त्रीको जवाफ नसुनिकन हिँडेको पनि यहाँ समाचारमा आयो। गृहमन्त्री भन्नुहुन्छ हामी अगाडि बढिसक्यौँ, तपाईँले धन्यवाद दिन तयार रहनुहोस् भनेपछि प्रचण्ड अहिले कुन अवस्थामा पुग्यो? हेर्नुहोस् त, तपाईँले जनयुद्धमा पनि धेरै ठाउँमा काम गर्नुभएको मान्छे, जनयुद्धका नायक हो, आज यो अवस्थामा कुरा आइरहेछ।
नेपालका शीर्ष नेताहरूले के भन्छन् भन्ने कुरालाई खासै चाहिँ नि महत्त्व नदिए हुन्छ है।
प्रचण्ड म अब
हिजो मात्रै अहिले मैले तपाईँले भन्नुभएको मैले पनि हिजो चाहिँ नि न्युजमा सुनेको थिएँ, यही तपाईँको चिया बगानवाला होइन, टी गार्डन, मैले हिजो उहाँले बोलेको मैले 4 महिना अगाडि त उहाँ नै गभर्मेन्टमा जाने हुनुहुन्थ्यो त, के गर्नुभयो उहाँले?
सेरा टी गाडी कि गिरिबन्धुको कुरा, यता सेरा दरबार
खोइ हुनुहुन्थ्यो कि हुनुहुन्थेन होइन, एक वर्ष कति हुनुहुन्थ्यो त, हो त होइन।
एकदम 3 पटक त प्रधानमन्त्री हुनुभयो उहाँ गणतन्त्रपछि।
ल ठिक छ, त्यो बेलामा सुरुमा अलि वर्ष अगाडि हुनुभयो। यो टी स्टेटको कुरा एकदमै चाहिँ नि तपाईँको हो, यो टी स्टेटको कुरो उहाँकै कार्यकालमा पनि कति ठुलो हिसाबले आयो अगाडि, हो कि होइन?
तत्काल योभन्दा अघिल्लो सरकारको प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो।
होइन, पोलिटिकल पार्टीहरूका उच्च पदस्थ नेताले नै बोलेको होइन, के गर्न सक्नुभयो उहाँले? आफै हुनुहुन्थ्यो त त्यो पदमा होइन, त्यसलाई कार्यान्वयनमा लिएर जाने मुख्य बडीमा उहाँ नै हुनुहुन्थ्यो त, खोइ त के गर्नुभयो? अब अहिले यो सत्ताबाट बाहिर हुनुहुन्छ उहाँ। यहाँ त कस्तो उच्च पदस्थजीहरू त सत्तामा चाहिँ नि सत्ताबाट बाहिर जाने बित्तिकै उहाँहरू बाँच्नै नसक्ने जस्तो छ। हेर्नुहोस्, एक दिन पनि उहाँहरूलाई सकस हुन्छ।
हो, यहाँ मान्छेले प्रचण्डलाई तत्काल समातेर अनुसन्धान गर्नुपर्छ भन्ने मान्छेले थालिसक्यो नि त सेरा दरबारको प्रकरणमा। यो सरकारले सक्ला त्यो आँट छ?
मलाई त सम्भावना मैले देख्दिनँ। घुमाई फेराई फेरि उहाँकै चाहिँ नि सहयोग लिनुपर्ने अवस्था हुन्छ सरकारमा।
होइन, रवि लामिछानेले जुन अवस्था अनुसन्धानमा छन् नि, त्यसै गरी प्रचण्ड पनि त्यस्तै सभापति हुन्, किन नसक्नु?
किन नसक्ने? खोइ त सबै चाहिँ नि तपाईँको अपराध कर्ममा प्रत्यक्ष अप्रत्यक्ष रूपले सबै अपराध कर्ममा चाहिँ नि चुर्लुममा डुबिसक्नु भएको छ उहाँहरू। अनि कसले कसलाई कारवाही गर्ने भने सरकारको चाहिँ ठेगान नभएको जस्तो छ अहिले सुनिन्छ हामीले त होइन। हामी त अब स्वतन्त्र टिप्पणीकारको रूपमा हामी त पेपरहरू हेर्दा पनि थाहा पाउँछौँ होइन, विरोध सुरु भइसक्यो, सरकार कुन बेला जान्छ। अनि टेको समाउने कसको त फेरि उहाँकै होइन र, पुष्पकमल दाहालजीकै। घुमाई फेराई यही तिनटै फेस हुनुहुन्छ। एकले अर्को माथि सत्ताबाट बाहिर जाने बित्तिकै विरोध चाहिँ नि सुरु हुन्छ। अनि जब सत्ता चाहिँ नि समीकरणमा उहाँहरूकै चाहिँ नि खाँचो हुन्छ, अनि चाहिँ नि हक गर्न सुरु हुन्छ। फेरि
तर पृथ्वीनारायण शाहले बनाएको त्यो बेलाको ऐतिहासिक दरबार संरक्षण गर्नुपर्ने कुरा किन प्रचण्ड बुझे यसमा? हेर्नुहोस् त, एउटा अपराध होइन यो भनेको।
स्वकीय सचिव रहेछ फेरि उहाँ, एउटा सर्वसाधारणले गर्न सक्छ भन्या भन्नुहोस् त।
लालपुर चाहिँ उहाँका नाममा आइसक्यो।
सयौँ रोप्नी जग्गा होइन, एउटा चाहिँ नि मा संलग्न भएको व्यक्ति विगतमा के रहेछ, उहाँको स्वकीय सचिव रहेछ। तपाईँ कुनै पनि घटना के राज्यको सम्पत्ति दोहन, कब्जा लगायत ठुला ठुला भ्रष्टाचारको मुद्दाको अनुसन्धान तपाईँले गर्नुहोस्, ठ्याक्कै त्यो संलग्नता को कसको संलग्नता छ भनेर तपाईँले कोट्याउन थाल्नु भएपछि यही तिन चारवटा पार्टीका उच्च पदस्थ नेताहरू नै चाहिँ आउँछ। हेर्नुहोस् नाम छ त, अहिले पनि विचाराधीन छ नि त। 7, 8, 10वटा त करोडौँ अर्बौँको चाहिँ नि मुद्दाहरू अनुसन्धानको चाहिँ फाइल बन्द भएको अवस्थामा छ नि त, होइन र? को को उहाँहरूकै होइन त, उहाँहरूकै उच्च पदस्थ नेता, उहाँहरूको नेरफेर परिक्रमा गरिराख्ने व्यक्तिको चाहिँ नि नाम छ त त्यो फाइलमा, खोइ त अनुसन्धान। त्यसले गर्दा मैले पटक पटक भन्ने गरेको छु, अब उहाँहरूले विश्राम लिने समय हो के यो। अब अहिले पनि हेर्नुहोस् त, अब कुन कुन नेताले कुन दल चाहिँ नि नयाँ दल खोल्ने रे, हेर्नुहोस् है। अब वामदेवजीले लाई पनि के अरे सम्मानजनक ठाउँ चाहिँ नि दियो भने पार्टीमा के अरे सक्रिय राजनीति गर्ने रे। यो त उहाँहरू विश्राम लिने बेलामा अझ पनि मैले त यसो हेर्दाखेरि एक दशक डेढ दशक त उहाँहरूले चाहिँ नि नेपालको राजनीतिबाट बाहिर नजाने सङ्केत म त देखिरहेको छु। हेर्नुहोस्,
होइन, यहाँ काङ्ग्रेसका गगन थापा युवा नेताले पनि भन्दैछन् आजै त्यहीँ राज्य व्यवस्था समितिमा भ्रष्टाचारका फाइल खोलौँ मात्र होइन, नभनौँ सुरु गरौँ, सबैको खोलौँ भनिरहनु भएको छ उहाँले।
यहाँ त मैले सुन्छु नि 46 सालदेखि उच्च पदस्थ व्यक्तिहरू, 46 सालदेखिका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति खोजबिन गर्ने भन्ने सुन्छु होइन। अहिले यही तपाईँको सतहमा के अहिले भर्खर हिजो 1-1.5 वर्ष अगाडिकै 9-10वटा तपाईँको हाई प्रोफाइल व्यक्ति संलग्न भएको चाहिँ नि भ्रष्टाचारजन्य मुद्दाको त अनुसन्धान चाहिँ नि हुन सकेका छैन। कहाँ त्यो हावा गफ दिएर हुन्छ? पत्याइदिनु पर्ने हामीले फेरि नेपालीहरूले के पत्याइदिनु पर्ने त्यो कुरो 46 सालदेखिको अहिले 1-1.5 वर्ष अगाडिको ठुला ठुला चाहिँ नि मुद्दाहरूकै चाहिँ अनुसन्धान हुन सकेका छैन, धुलो लागेको छ त्यो फाइलमा। यस्ता चाहिँ नि गफ दिएर हुन्छ भने हेर्नुहोस्।
मान्छे यो अहिलेको सरकार पनि सफल छैन, असफल भइसकेको हो।
अब कसरी हेर्नुहोस्, अब यो त अझ हामीभन्दा पनि राजनीति के अरे विश्लेषकहरूलाई थाहा हुने कुरा हो। तर एउटा नागरिकको चाहिँ नि हिसाबले होइन, नागरिकको नजरले चाहिँ नि हेर्दाखेरि खासै उल्लेखनीय चाहिँ नि तारिफ गर्नुपर्ने खालको कामहरू भए जस्तो त मलाई पनि लाग्दैन।
त्यो त 4 महिना भइसक्यो, केही उपलब्धि देखिएको छैन अहिलेसम्म, होइन?
भइसक्यो। हुन त 4 महिना त धेरै लामो समय त होइन, तर पनि मर्निङ सोज the day भन्छ नि होइन, बिहानीले नै दिनको देखाउँछ भन्छ।
अब अन्तिममा भन्नुहोस् न, त्यसो भएदेखि कुनै पनि क्षेत्रमा सुशासन, सुरक्षा, जनतामा गर्नुपर्ने आशा कहीँ देखिरहेछौँ, होइन?
सुरक्षा अङ्गहरूलाई त छेदविच्छेदै बनाइएको छ, सबलाई थाहा भएकै कुरा हो। मैले बोल्नै, म पूर्व सुरक्षा अधिकृतको नाताले बोल्नै पर्दैन, अरूले नै बोलिरहेछन्, मिडियाहरूले पनि बोलेका छन्। कुनै पनि अङ्गले निष्पक्ष ढङ्गबाट परिचालन परिचालित हुने अवस्था चाहिँ नि अहिलेको चाहिँ नि दृश्यमा मैले देखेको छैन। हेर्नुहोस्, गोहेड राम्रोसँग काम, फेरि सबै उहाँहरूले नै ल्याएर राखेका व्यक्ति छन्। उच्च पदस्थ पदहरूमा उहाँको व्यक्ति, उहाँहरूले दलीय के अरे संलग्नता भएकै व्यक्ति उच्च पदहरूमा चाहिँ आसीन हुनुहुन्छ। अनि उहाँहरूबाट तपाईँले सुशासनको कल्पना गर्ने, हामीले गर्ने भने उहाँहरूले नै ल्याएर टक्क राखिदिनु भएको छ। एक वर्षमा तीन चारजना के अरे एक वर्षमा तीन चारचोटि एउटै व्यक्तिको सरुवा हुन्छ। त्यो को हुन्छ? स्वतन्त्र, जसको कुनै पार्टीसँग लगाव छैन। हेर्नुहोस्, उसले काम गर्नै पाउँदैन, काम गर्ने त्यस्तै व्यक्तिले हो कि, तर उसले वर्षमा चारचोटि सरुवा हुने व्यक्तिले 3 महिनामा के गर्ला काम, भन्नुहोस् त। यो अवस्था चाहिँ नि अझ पनि केही वर्ष चाहिँ नि सम्म रहने यो पक्का छ। हेर्नुहोस्।
हस्, धन्यवाद समय भाइ, thank you.
हस्, धन्यवाद।